नमस्ते साथीहरू, आजको भिडियोमा हामी आर्थिक सर्वेक्षण 2080/८१ को बारेमा अध्ययन गर्न गइरहेका छौँ। अब यो आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर कस्तो भयो, नेपालले चाहिँ कति हाम्रो मुद्रास्फीति कति भयो, जिडिपीमा कति जिडिपी पुग्यो, अनि त्यसपछि त्यो जिडिपीमा चाहिँ कुन क्षेत्रको चाहिँ कन्ट्रिब्युसन कति रह्यो, कुन प्रदेशको जिडिपी कस्तो भयो भन्ने विषयमा चाहिँ हामी समग्रमा यो भिडियोमा अध्ययन गर्दछौँ। यो भिडियोमा हामी सबै समेट्नलाई चाहिँ अलिकति पोसिबल नहुने भएकाले चाहिँ यसमा हामीले सारांशका रूपमा मात्र हामीले चाहिँ यो भिडियो प्रस्तुत गर्न लागिरहेका छौँ। अब यो चाहिँ नेपालको त्यो उति बेलाको अर्थमन्त्री वर्तमान पूर्ण अनन्तको पालामा आएको हो। त्यसै गरी यहाँ अलिकति इम्पोर्टेन्ट कुरा गरिएको छ एउटा चाहिँ के छ भन्दाखेरि अब यसमा चाहिँ यो प्रस्तुतिलाई चाहिँ अब यसमा चाहिँ के गरिरहेको छ भन्दाखेरि नेपाल जीवन स्तर सर्वेक्षण 2079/८० को तथ्याङ्कहरू हालेको छ। त्यसरी राष्ट्रिय कृषि गणना 2078, वितरणात्मक व्यापार सर्वेक्षण 2078/७९, राष्ट्रिय औद्योगिक सर्वेक्षण 2076 देखि लिएर विभिन्न किसिमका कुराहरू राखिएको छ। यो चाहिँ समग्रमा आर्थिक वर्ष 2080 को फागुन मसान्तसम्मको तथ्याङ्क हो। यसै कारणले चाहिँ अब यो चाहिँ एकदम यो कम्पिटेटिभदेखि लिएर रिटर्न एक्जामको लागि पनि इम्पोर्टेन्ट हुन्छ र तपाईँ यदि देशको अर्थतन्त्रको बारेमा बुझ्न चाहनुहुन्छ भने, तपाईँ चाहिँ देशमा चाहिँ विभिन्न किसिमका आर्थिक कुराहरूको बारेमा चाहिँ जानकारी लिन चाहनुहुन्छ भने तपाईँको लागि यो भिडियो उपयुक्त हुन सक्छ। अब हामी चाहिँ समग्रमा अब धेरै ढिला नगरिकन हामी यसको सारांशमा जान चाहन्छौँ। अब यसमा चाहिँ अब विभिन्न किसिमका कुराहरू उल्लेख गरिएको छ, चार्टहरू उल्लेख गरिएको छ हैन। यो अब तपाईँ पढ्न चाहनुहुन्छ भने तपाईँलाई चाहिँ हामी यो डिस्क्रिप्सन बक्समा यो चाहिँ हालिदिन्छौँ, यो पिडिएफ हालिदिन्छौँ। र अब हामी चाहिँ हैन यसमा चाहिँ अब यो ढिला नगरिकन कार्यकारी सारांशमा प्रस्तुत हामी कार्यकारी सारांश प्रस्तुत गर्न गइरहेका छौँ। अब यसमा के भनेको छ भन्दाखेरि विश्व अर्थतन्त्रमा सुधार हुँदै गएको छ। अब यसमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ अब हुँदै गएको छ। सन् 2022 को मध्यतिर अधिकांश मुलुकको मुद्रास्फीति कम हुँदै गएसँगै विश्व आर्थिक क्रियाकलापमा क्रमशः विस्तार हुँदै गएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषले सन् 2024मा विश्व अर्थतन्त्र 3.2% ले विस्तार हुने प्रक्षेपण गरेको छ। सन् 2023मा समेत विश्व अर्थतन्त्र 3.2% ले नै विस्तार भएको थियो। भनेपछि विश्व अर्थतन्त्र चाहिँ 3.2% ले मात्र विस्तार हुने भनेको छ। अब त्यसै गरी अब हाम्रो नेपालकै कुरा गर्ने हो भने चाहिँ कृषि, यातायात तथा भण्डार, त्यसरी आवास तथा भोजन, वित्तीय तथा बिमा र पेसागत वैज्ञानिक क्षेत्रमा भएको वृद्धिका कारण चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 3.87% रहने अनुमान छ। गत आर्थिक वर्षमा यस्तो आर्थिक वृद्धि दर 1.95% रहेको थियो। भनेपछि हामीले चाहिँ गत आर्थिक वर्षको भन्दा यो आर्थिक वर्षमा चाहिँ आर्थिक वृद्धि दर अलिकति बढाएका छौँ। हामीले चाहिँ यो वर्ष चाहिँ आर्थिक वृद्धि दर 3.87 पुर्याउने भनेर चाहिँ प्रक्षेपण गरेको छ। त्यसरी चालु आर्थिक वर्षमा सबै प्रदेशको आर्थिक वृद्धि दर तुलनात्मक रूपमा बढ्ने अनुमान छ। कोशी, मधेस, कर्णाली र सुदूरपश्चिम बाहेक है, यो चारवटा प्रदेश बाहेक चाहिँ अन्य प्रदेश और तीनवटा प्रदेशको आर्थिक वृद्धि दर चाहिँ 3.87% भन्दा माथि रहने भनेर अनुमान गरेको छ। त्यसरी हिउँदे बाली र नगदे बाली तथा पशुजन्य उत्पादनमा भएको वृद्धिको फलस्वरूप कृषि क्षेत्रको उत्पादनमा सुधार हुने अनुमान छ। गैर कृषि क्षेत्रतर्फ उत्पादनमूलक उद्योग र निर्माण बाहेक अन्य क्षेत्रको उत्पादन बढ्ने अनुमान छ। फलस्वरूप चालु आर्थिक वर्षमा कृषिको उत्पादन 3.05 र गैर कृषिको चाहिँ 3.75% ले चाहिँ बढ्ने भनेर प्रक्षेपण गरेको छ। जुन चाहिँ के थियो भन्दाखेरि पहिला चाहिँ 2 पोइन्ट समथिङ प्रतिशत र 2.13% चाहिँ बढेको थियो। र धानको उत्पादन चाहिँ यो पालि धानको उत्पादन चाहिँ 4.33% ले बढ्ने भनेर चाहिँ प्रक्षेपण गरिएको छ। अब कुल परिवारमध्ये कृषि कार्यमा संलग्न है, यो पनि तपाईँलाई चाहिँ इम्पोर्टेन्ट हुनसक्छ। कृषि कार्यमा संलग्न भने चाहिँ 62% जनताहरू चाहिँ कृषि कार्यमा चाहिँ संलग्न रहेका छन्। अब अनि यसमा चाहिँ कृषि कार्यालयमा यो कार्यमा चाहिँ पछिल्लो आर्थिक वर्षमा चाहिँ एकदम कृषिमा कन्ट्रिब्युसन घट्दै गइरहेको छ, सेवा क्षेत्रको योगदान बढ्दै गइरहेको छ। अब चालु आर्थिक वर्षमा कुल राष्ट्र उत्पादनमा कृषि, उद्योग र सेवाको क्रमशः 24.09 अनि 13% र 62.9% रहने अनुमान छ। भनेपछि गत आर्थिक वर्षमा चाहिँ यसको कन्ट्रिब्युसन चाहिँ 23.92 अनि त्यसपछि 13.60 र 62.48।
8% रहेको थियो। भनेपछि हामीले चाहिँ अहिले चाहिँ कृषि क्षेत्रको चाहिँ यसपालि चाहिँ अलिकति मात्रा बढेछ, तर हामी चाहिँ हाम्रो अर्थतन्त्र, हाम्रो जिडिपीको कुरा गर्ने हो भने चाहिँ हामी कृषिबाट बिस्तारै सेवामूलकमा रूपान्तरित हुँदै गइरहेका छौँ भनेर चाहिँ यी तथ्याङ्कबाट हामीले बुझ्नुपर्ने हुन्छ। त्यसरी कुल ग्राहक उत्पादनमा कुल उपभोगको अंश उच्च रहँदै गएको छ, त्यसो उच्च आउँदै रहिरहेको छ। चालु आर्थिक वर्षमा कुल ग्राहक उत्पादनमा कुल उपयोग चाहिँ 92.4% भनेपछि हामीले चाहिँ जति चाहिँ हाम्रो चाहिँ यो आम्दानी छ त्यसको 92.4% चाहिँ हामीले चाहिँ कन्ज्युम गर्छौँ क्या, खान्छौँ। भनेपछि हाम्रो बचत त जम्मा 7.4% मात्र रहेको छ। भनेपछि यो चाहिँ अलिकति चिन्ताजनक विषय नै हो। अब पुँजीगत खर्च र कर्जा प्रवाहमा सुधार हुन नसक्दा कुल लगानी अपेक्षित रूपमा बढ्न सकेको छैन। चालु आर्थिक वर्षमा कुल लगानी 2.8%ले बढेर 17 खर्ब 41 अर्ब त्यसरी 48 करोड पुग्ने अनुमान छ। गत आर्थिक वर्ष कुल स्थिर लगानी कुल ग्राहक उत्पादनको 25.1% रहेकोमा चालु आर्थिक वर्षमा अलिकति घटेर चाहिँ 24.5% रहने अनुमान छ। त्यसरी प्रति व्यक्ति आय पनि बढ्दै गइरहेको छ। गत आर्थिक वर्षमा प्रति व्यक्ति आय चाहिँ 1405 डलर थियो, अमेरिकी डलर रहेकोमा चालु आर्थिक वर्षमा प्रति व्यक्ति आय 1456 अमेरिकी डलर, यो पनि इम्पोर्टेन्ट डाटा छ, 1456 युएस डलर पुग्ने अनुमान छ। अनि गत आर्थिक वर्षमा प्रति व्यक्ति कुल ग्राहक उत्पादन 1389 अमेरिकी डलर रहेकोमा चालु आर्थिक वर्षमा 1434 अमेरिकी डलर पुग्ने अनुमान छ। त्यसै गरी होइन, यसै साथै गत आर्थिक वर्षमा प्रति व्यक्ति कुल खर्च योग्य आय 1755 रहेकोमा अहिले चाहिँ त्यो बढेर हाम्रो 1843 युएस डलर पुगेको छ। त्यसरी विश्वका अधिकांश मुलुकहरूमा मूल्य वृद्धि नियन्त्रणका लागि अवलम्बन गरिएको नीतिका कारण पछिल्ला महिनामा उपभोक्ता मुद्रास्फीति कम हुँदै गएको छ। अब नेपालमा समेत मूल्य वृद्धि नियन्त्रणका लागि लिएका उपाय र घट्दो मुद्रास्फीतिको फलस्वरूप चालु आर्थिक वर्षको फागुनसम्म औसत मुद्रास्फीति जम्मा 6.5% छ है। भनेपछि यसको यो हाम्रो प्लान थियो र यसमा चाहिँ 6.08%मा चाहिँ हामीले राख्न सकेका छौँ होइन। त्यसरी यो गत आर्थिक वर्षमा चाहिँ 7.93% रहेको थियो। त्यसरी वित्तीय सङ्घीयता कार्यान्वयन भए पश्चात सङ्घ सरकारबाट प्रदेश र स्थानीय तहमा हुने वित्तीय हस्तान्तरण सङ्घीय सरकारको चालु खर्चमा लेखाङ्कन भएकोले पुँजीगत खर्चको हिस्सा वार्षिक 18.2% मात्र रहेको छ। प्रदेश र स्थानीय तहमा हस्तान्तरण हुने अनुदान ती तहबाट पुँजी निर्माणमा समेत खर्च हुने हुँदा वास्तविक पुँजीगत खर्चको आकार भने तीन तहको एकीकृत खर्चको करिब 1/3 रहेको छ। त्यसरी आर्थिक वर्ष 2079/80 मा सङ्घ, प्रदेश र स्थानीय तहको एकीकृत खर्च 11.1%ले बढेर रु 16 खर्ब 56 अर्ब 7 करोड पुगेको छ। भनेपछि के बुझ्नु पर्यो भने हाम्रो खर्च बढिरहेको छ, 11.1%ले खर्च बढेको छ। अनि त्यसरी यही अवधिमा चाहिँ तीन तहको कुल होइन खुद चालु खर्च 8.5%ले, खुद चाहिँ हाम्रो 8.5%ले बढेर 9 खर्ब अनि त्यसरी 9 खर्ब 32 अर्ब 39 करोड पुगेको छ। त्यसै गरी पुँजीगत खर्च 7.6%ले बढेर 5 खर्ब 27 अर्ब 45 करोड र वित्तीय व्यवस्थापनतर्फ खर्च चाहिँ 38.9%ले बढाएको क्या। वित्तीय व्यवस्थापनमा हामीले अगाडिको आर्थिक वर्षको भन्दा यो आर्थिक वर्षमा चाहिँ 38.9% बढाएर चाहिँ 1 खर्ब 96 अर्ब 23 करोड पुगेको छ। आर्थिक वर्ष 2079/80 को एकीकृत खर्च मध्ये चालु खर्च, पुँजीगत खर्च र वित्तीय व्यवस्थापनको अनुपात क्रमशः 56.3%, 31.85% र 11.85% रहेको छ। यस अवधिको कुल एकीकृत खर्चमा सङ्घ, प्रदेश र स्थानीय तहको खर्च क्रमशः सङ्घको चाहिँ 61.8%, प्रदेशको चाहिँ हाम्रो 10.8% र स्थानीय तहको 27.4% रहेको छ। आर्थिक वर्ष 2079/80 मा सङ्घबाट प्रदेश र स्थानीय तहमा रु 3 खर्ब 97 अर्ब 36 करोड वित्तीय हस्तान्तरण भएको छ। यी प्रदेशबाट स्थानीय तहमा त्यस्तो भएको हस्तान्तरण चाहिँ रु 26 अर्ब 39 करोड मात्र रहेको छ। त्यसरी गत आर्थिक वर्षमा सङ्घ, प्रदेश र स्थानीय तहको राजस्व सङ्कलन रु 10 खर्ब 42 अर्ब 64 करोड रहेको छ। भनेपछि गत यो फागुनसम्म है, यो अवधिमा चाहिँ तीन तहमा उपयोग भएको राजस्व करिब राजस्व तीन तहको कुल चालु खर्च वित्तीय हस्तान्तरण बाहेक भन्दा रु 1 खर्ब 3 अर्ब 35 करोडले बढी छ। अनि गत आर्थिक वर्ष राजस्व सङ्कलन न्यून रहेको र वैदेशिक अनुदान अपेक्षित रूपमा प्राप्त हुन नसकेकाले सरकारको बजेट घाटा 3.41% बिन्दुले बढेर कुल गार्हस्थ उत्पादनको 9.33% पुगेको थियो। आर्थिक वर्ष 2078/79 यस्तो घाटा 5.95% रहेको थियो भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। अब त्यसै गरी चालु आर्थिक वर्षको फागुनसम्म सङ्घीय खर्च गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 2.9%ले वृद्धि भई रु 8 खर्ब 1 अर्ब र 58 करोड पुगेको छ। यस अवधिमा सरकारको राजस्व सङ्कलन 9.7%ले बढेर रु 6 खर्ब 39 अर्ब 5 करोड पुगेको छ। यस अवधिमा बाँडफाँड पछिको सङ्घीय राजस्व 10.24%ले वृद्धि भई रु 5 खर्ब 60 अर्ब 88 करोड पुगेको छ। त्यसरी 2080 फागुनसम्म कुल सार्वजनिक ऋण रु 23 खर्ब 88 अर्ब 26 करोड पुगेको छ है। हाम्रो त्यो फागुनसम्म चाहिँ 23 खर्ब 88 अर्ब 26 करोड सार्वजनिक ऋण पुगेको छ। त्यो ऋणमध्ये आन्तरिक ऋण चाहिँ 49.6% र बाह्य ऋण चाहिँ 50.4% रहेको छ। चालु आर्थिक वर्षको फागुनसम्म चाहिँ सङ्घीय सरकारले आन्तरिक ऋण रु 1 खर्ब 63 अर्ब 31 करोड र बाह्य ऋण रु 55 अर्ब 56 करोड गरी रु 2 खर्ब 18 अर्ब 87 करोड परिचालन भएको छ। यस अवधिमा अनुदान र ऋण गरी जम्मा 1 खर्ब 1 अर्ब 20 करोड बराबरको वैदेशिक सहयोग प्राप्त भएको छ। भनेपछि वैदेशिक सहयोग चाहिँ 1 खर्ब 1 अर्ब 20 करोड प्राप्त भएको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यसरी बैङ्क तथा वित्तीय संस्थाको शाखा सञ्जाल विस्तार भई हुँदै गइरहेको छ। अब विद्युतीय माध्यमबाट हुने कारोबार र वित्तीय साक्षरता प्रवर्धनका कारण वित्तीय पहुँचमा सुधार भएको छ। 2080 फागुनसम्म बैङ्कको चाहिँ के छ भन्दाखेरि चाहिँ बैङ्क तथा वित्तीय संस्थाको शाखा सङ्ख्या लघुवित्त समेतको आधारमा प्रति शाखा जनसङ्ख्या 2515 भनेपछि एउटा शाखाले 2515 जनालाई चाहिँ सेवा सुविधा प्रोभाइड गर्ने तरिकाले चाहिँ त्यस्तो पुगेको छ। यस्तो जनसङ्ख्या 2079 फागुनसम्म चाहिँ 2510 रहेको थियो। यस अवधिमा मोबाइल ब्याङ्किङ प्रयोगकर्ता 2,37,83,000 र इन्टरनेट ब्याङ्किङ सेवाका प्रयोगकर्ता 18,74,000 रहेका छन्। भनेपछि 2,37,83,000ले मोबाइल ब्याङ्किङको युज गर्छन् भनेर बुझ्नु पर्यो। त्यसरी चालु आर्थिक वर्षमा ब्याङ्किङ प्रणालीमा तरलता पर्याप्त रहेको र ब्याजदर घट्दै गएको छ। 2080 फागुनसम्म वाणिज्य बैङ्कमा रहेको निक्षेपको भारित औसत ब्याजदर 6.74% र कर्जा भारित औसत 10.78% रहेको छ। भनेपछि हामीलाई चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई चाहिँ यो वाणिज्य ब्याङ्कहरूको चाहिँ के छ भन्दाखेरि 6.74 दिन्छ र हामीबाट चाहिँ अब हामीले चाहिँ उहाँबाट चाहिँ उनीहरूबाट चाहिँ लोन लियौँ भने 10.78% चाहिँ सरदरमा रहेको छ भनेर बुझ्नुपर्ने हुन्छ। यो चाहिँ फागुन पहिलो एक वर्ष अगाडि चाहिँ के थियो भन्दाखेरि 8.37% हामीलाई दिन्थ्यो र हामीले चाहिँ अब लोन लियौँ भने हामीले चाहिँ 13.3% सम्म दिनु पर्थ्यो। त्यसरी निजी क्षेत्रतर्फको कर्जा विस्तार पछिल्लो समय केही वृद्धि भएको छ। चालु आर्थिक वर्षको फागुनसम्म निजी क्षेत्रतर्फ प्रवाहित कर्जा 5.6%ले बढेको छ। यस अवधिमा विस्तृत मुद्रा प्रदाय 7.7%ले बढेको छ भनेर उल्लेख गरेको छ। त्यसरी 2080 फागुन 1 गते होइन फागुनसम्म 1,30,844 ऋणीलाई सहुलियतपूर्ण कर्जा प्रवाह भई रु 1 खर्ब 49 अर्ब 30 करोड कर्जा लगानीमा रहेको छ। यस्तो कर्जा सबैभन्दा बढी व्यवसाय कृषि तथा पशुपन्छीतर्फ 1 खर्ब 77 करोड लगानी भएको छ। भनेपछि 1 खर्ब 49 अर्बमा 1 खर्ब 77 करोड लगानी भएको छ भने चाहिँ अरू अन्य क्षेत्रमा चाहिँ अलिकति कम भएको छ, अरू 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 छन् भन्ने बुझ्नुपर्ने भयो। अब पछिल्लो समयमा नेप्से परिसूचकमा सुधार भएको छ। 2079 फागुनसम्म नेप्से सूचाङ्क 1953.06 बिन्दु रहेकोमा 2080 फागुनसम्म 2108.72% बिन्दु कायम भएको छ। 2079 फागुनसम्म धितोपत्र बजारको कुल बजार पुँजीकरण 28 खर्ब 23 अर्ब रहेकोमा 2080 फागुन मसान्तसम्म रु 33 खर्ब 14 अर्ब पुगेको छ र अहिले त नेप्सेले त सर्किट हानेर लगभग 2800 क्रस गरिसकेको अवस्था छ यो भिडियो बनाउने बेलासम्म। त्यसरी 2080 फागुनसम्म वैदेशिक रोजगार म्यादी जीवन बिमा समेत गरी 43.16% जनसङ्ख्या बिमाको पहुँचमा रहेका थिए। चालु आर्थिक वर्षको फागुनसम्म बिमा प्रिमियम सङ्कलन 4.4%ले वृद्धि भई रु 1 खर्ब 24 अर्ब 89 करोड पुगेको छ भने बिमाको प्रिमियम शुल्कै 1 खर्ब 24 अर्ब 89 करोड पुगेको छ। त्यसरी 2080 फागुनसम्म सहकारी संस्था चाहिँ कति छ भन्दाखेरि चाहिँ 31,400 31,450 सहकारी संस्थाहरू रहेका छन् भने अब त्यसमा चाहिँ सहकारी संस्थामा चाहिँ 73,85,528 जना चाहिँ त्यहाँ सेयर सङ्ख्या रहेको छ होइन। त्यसरी सेयर सदस्यहरू रहेका छन्। यस अवधिमा सहकारी क्षेत्रमा रु 4 खर्ब 78 अर्ब 11 करोड बचत परिचालन भएको छ है। 4 खर्ब 78 करोड 11 के अरे 4 खर्ब 78 अर्ब 11 करोड बचत परिचालन भई 4 खर्ब 5 अर्ब 3 करोड चाहिँ लोन चाहिँ प्रोभाइड भएको छ। भनेपछि हामीले बचत सहकारीहरूले बचत चाहिँ 4 खर्ब 78 अर्ब 11 करोड गरेका छन् भने बचत सङ्कलन गरेका छन् भने 4 खर्ब 5 अर्ब 3 करोड चाहिँ कर्जा प्रवाह भएको छ। पछिल्लो वर्षमा अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि र अमेरिकी डलरको मूल्य चाहिँ बढे तापनि होइन, त्यो भए तापनि के छ भने पैठारीमा आएको कमी, विप्रेषण आप्रवाहमा उल्लेखनीय वृद्धि लगायतका कारणले चालु आर्थिक वर्ष बाह्य क्षेत्र समाज होइन सहज अवस्थामा रहेको छ। यस अवधिमा शोधनान्तर स्थिति रु 3 खर्ब 27 अर्ब 55 करोड बचतमा छ र चालु खाता रु 1 खर्ब 66 अर्ब 97 करोडले बचतमा रहेको छ भनेर उसले बुझ्नुपर्ने हुन्छ। चालु आर्थिक वर्षको फागुन होइन वर्षको फागुनसम्म वस्तु निकासी रु हामीले निकासी चाहिँ कति गर्यौँ भन्दाखेरि रु 1 खर्ब 62 अर्बको वस्तु हामीले निकासी गऱ्यौँ भने हामीले चाहिँ पैठारी चाहिँ कति गऱ्यौँ भन्दाखेरि 10 खर्ब 30 अर्ब, त्यसै गरी 10 खर्ब 30 अर्ब 22 करोड भनेपछि हाम्रो व्यापार घाटा चाहिँ 9 खर्ब 29 अर्ब 61 करोड रहेको छ, जुन चाहिँ एकदम धेरै नै हो। अनि निकासी र पैठारीको अनुपात चाहिँ हाम्रो 9.8% पुगेको छ। हाम्रो चाहिँ लगभग के बुझ्नु पर्यो 9 खर्ब 29 अर्ब 61 करोड, लगभग 9 खर्ब 30 अर्ब जति चाहिँ हामी व्यापार घाटामा छौँ भनेर बुझ्नुपर्ने हुन्छ। त्यसै गरी अब 2080 फागुनसम्म वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिने नेपाली कामदारको सङ्ख्या अहिलेसम्म 59,69,000 पुगेको छ अरे क्या। 59,69,000ले चाहिँ श्रम स्वीकृति लिएका छन्। अनि फागुनसम्म विप्रेषण आप्रवाह 21.21%ले चाहिँ वृद्धि भई रु 9 खर्ब 61 अर्ब 22 करोड पुगेको छ। र 80 फागुनसम्म चाहिँ कुल विदेशी विनिमय सञ्चित, हाम्रो सञ्चित चाहिँ कति छ भन्दाखेरि हाम्रो एकदम इम्पोर्टेन्ट 18 खर्ब 72 अर्ब 82 करोड रु होइन, यो चाहिँ 14 अर्ब 14 करोड अमेरिकी डलर पुगेको छ। र सञ्चित चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि सञ्चित 14.8 महिनाको वस्तु र 12.4 महिनाको वस्तु तथा सेवाको पैठारी धान्न पर्याप्त रहेको छ। भनेपछि हामीसँग चाहिँ अहिलेसम्म चाहिँ विदेशी मुद्रा चाहिँ 14 अर्ब 14 करोड युएस डलर रहेको छ र जुन चाहिँ 14.4 महिना 14.8 महिनाको वस्तुको लागि र 12.4 महिनाको वस्तु तथा सेवा पैठारी गर्नलाई चाहिँ आयात गर्नको लागि चाहिँ ओके इनफ छ भनेर बुझ्नुपर्छ। त्यसरी नेपालको निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 20.27% रहेको छ। ग्रामीण क्षेत्रमा निरपेक्ष गरिबी 24.66% र सहरी क्षेत्रमा 18.34% रहेछ। अनि त्यसरी आय असमानता मापन गर्ने गिनी सूचाङ्क होइन सूचकाङ्क 0.303 रहेको छ। नेपालको मानव विकास सूचाङ्क 0.601 पुगेको छ। भनेपछि हाम्रो नेपालको गरिबी 20.27 र अनि HDI 0.601 पुगेको छ। त्यसरी 2080 फागुनसम्म 18,755 रोजगारदाता प्रतिष्ठान सामाजिक सुरक्षा कोषमा सूचीकृत भएका छन्। यस अवधिसम्म चाहिँ होइन के छ भन्दाखेरि देशभित्रका श्रमिक र विदेशमा रोजगारी गर्ने नेपालीसहित 11,79,711 श्रमिक चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्ध भएका छन्। त्यसरी 2080 फागुनसम्म सङ्घीय सरकारबाट निर्माण भएका 34,267 किलोमिटर सडकमध्ये है 34,267 किलोमिटर सडकमध्ये 53.2% कालोपत्रे भएछ। अनि त्यसपछि यो अब ग्राभेल हालेको भने चाहिँ 22.5% र कच्ची चाहिँ 24.3% रहेको छ। चालु आर्थिक वर्षको फागुनसम्म 189 सडक चाहिँ किलोमिटर सडक कालोपत्रे र 190 किलोमिटर हाम्रो यो ग्राभेल हालेको छ र 28 किलोमिटर सडक चाहिँ नयाँ निर्माण गरेको छ। सूचना प्रविधिको निरन्तर विकाससँगै आम जनतामा चाहिँ यसको पहुँच विस्तार हुँदै गएको छ। 2080 फागुनसम्म रेडियो नेपालको प्रसारण 93% जनसङ्ख्या र डिजिटल टेलिभिजनको पहुँच चाहिँ 72% घरधुरीमा पुगेको छ र इन्टरनेट ग्राहकको घनत्व 143 पोइन्ट, यो चाहिँ इनफ हो क्या, 143.8% पुगेको छ। त्यसै गरी 2080 असारसम्म लगानी बोर्डबाट नेपाल उद्योग होइन लगानी बोर्ड नेपाल, त्यसरी अब उद्योग विभाग र घरेलु तथा साना उद्योग विकास समितिमा दर्ता भएका उद्योगको चाहिँ रु 50 अर्ब खर्ब 11 अर्ब 50 खर्ब 11 अर्ब त्यसै गरी 56 करोड बराबरको चाहिँ लगानी स्वीकृत भएको छ क्या। अहिलेसम्म चाहिँ नेपालको सबै गरी लगानी बोर्ड, उद्योग विभागहरू, घरेलु तथा साना उद्योग विकास समितिबाट सबै गरी चाहिँ 50 खर्ब 11 अर्ब 96 करोड बराबरको लगानी स्वीकृत भएको छ। त्यसरी 2080 फागुनसम्म 4 खर्ब 48 78 अर्ब 55 करोड बराबरको विदेशी लगानी स्वीकृत भयो भनेपछि हाम्रो चाहिँ यो वर्ष फागुनसम्म चाहिँ 4 खर्ब 78 अर्ब 85 करोड बराबरको चाहिँ वैदेशिक लगानी स्वीकृत भएको छ। अनि यस्तो उद्योग सञ्चालनबाट चाहिँ रु होइन 3,22,266 रोजगारी सिर्जना हुने अनुमान गरिएको छ र चालु आर्थिक वर्षको फागुनसम्म रु 29 अर्ब 13 करोड बराबरको चाहिँ विदेशी लगानी स्वीकृत भएको छ। भनेपछि अहिलेसम्म चाहिँ हामीले 4 खर्ब 78 अर्ब 85 करोड बराबरको विदेशी लगानी स्वीकृत गरिसकेको छौँ र यो आर्थिक वर्षसम्म चाहिँ त्यो फागुनसम्म चाहिँ 29 अर्ब 13 करोड बराबरको वैदेशिक लगानी चाहिँ हामीले स्वीकृत गरेका छौँ। त्यसरी सन् 2022मा पर्यटन आगमन चाहिँ 6,14,869 रहेकोमा 2023मा यस्तो सङ्ख्या 65%ले वृद्धि भई 10,14,882 पुगेको छ भनेर बुझ्नुपर्ने हुन्छ। त्यसरी अब 2023मा चाहिँ पर्यटकहरूको औसत बसाइ चाहिँ 13.2 दिन रहेको थियो र प्रति पर्यटक प्रतिदिन औसत खर्च चाहिँ 41 अर्ब के अरे 41 अमेरिकी डलर रहेको छ है। भनेपछि हाम्रो नेपालमा पर्यटकहरू आइसकेपछि चाहिँ उनीहरू चाहिँ 13.2 दिन बस्छन् र उनीहरूले चाहिँ एक दिनमा 41 अर्ब के अरे सरी 41 रुपियाँ चाहिँ होइन युएस डलर खर्च गर्छन् भनेर बुझ्नुपर्छ। 41 डलर चाहिँ खर्च गर्छन् रे उनीहरूले। अब भ्रमण आयको तुलनामा भ्रमण खर्च प्राय उच्च हुँदै गएको छ। चालु आर्थिक वर्षको फागुनसम्म भ्रमण आय भन्दा भ्रमण खर्च रु 71 अर्ब 43 करोडले बढी छ। भनेपछि हामीले चाहिँ भ्रमण हामीलाई चाहिँ यहाँ टुरिस्टहरू आएर जति खर्च गर्छ नि त्योभन्दा बढी चाहिँ हामीले विदेशमा गएर खर्च गर्ने भनेर यो डाटाले चाहिँ देखाएको छ। भनेपछि अब गत आर्थिक वर्षको फागुनसम्म यस्तो अन्तर चाहिँ 48 अर्ब 16 करोड रहेको थियो भने अहिले चाहिँ 71 अर्ब 43 करोडले बढी छ भनेर यो उल्लेख गरेको छ। त्यसरी पछिल्ला वर्षमा अवलम्बन गरिएका नीतिगत व्यवस्थाका कारण जलविद्युत उत्पादन बढ्दै गई ऊर्जा क्षेत्रमा मुलुक आत्मनिर्भर भएको छ। 2080 फागुनसम्म चाहिँ 97.7% जनसङ्ख्यामा चाहिँ विद्युतको पहुँच पुगेको छ र कुल विद्युत जडित क्षमता चाहिँ 3060 मेगावाट रहेको छ। 3060 मेगावाट रहेको छ कुल बिजुली जडित क्षमता नेपालको। त्यसै चालु आर्थिक वर्षमा धान मध्यम अनि धान मोटा र गहुँको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल होइन धानको चाहिँ एक क्विन्टलको मध्यम खालको धानको एक क्विन्टलको 3362 रुपियाँ, त्यसरी मोटा धानको चाहिँ 3198 रुपियाँ र गहुँको चाहिँ 3650 रुपियाँ तोकिएको छ। चालु आर्थिक वर्ष पहिलो पटक चाहिँ चैते धानको न्यूनतम मूल्य समर्थन मूल्य चाहिँ प्रति क्विन्टल चैते धानको चाहिँ 2707.28 रुपियाँ तोकिएको छ। पहिलो पटक है यो चैते धानको पनि मूल्य तोकिएको छ। कृषि बाली उत्पादन, कृषि बाली लगाइएको क्षेत्रफल दुवैमा खाद्यान्न बालीको हिस्सा उच्च रहँदै आएको छ। चालु आर्थिक वर्षमा कुल बाली उत्पादन मध्ये खाद्यान्न बालीको अंश 44.61%, त्यसरी तरकारीको 17.24%, नगदे बाली 15.42%, त्यसरी औद्योगिक बाली 12.99%, फलफुल 6.03% र अन्यको 3.71% रहने अनुमान छ। भनेपछि हाम्रो चाहिँ एकदम खाद्यान्न बाली चाहिँ 44.761% रहेको छ अनि त्यसरी फलफुल चाहिँ हाम्रो 6.03% रहेको छ भनेर बुझ्नुपर्ने हुन्छ। अब सङ्कटापन्न तथा मध्यम विश्लेषण प्रतिवेदन 2021 अनुसार नेपालमा हुने बाली नालीको नोक्सानी मध्ये करिब 90% चाहिँ हाम्रो क्लाइमेट चेन्जको कारणले हुने त्यस्तो घटनाले घट्ने, जस्तै अब हुरीहरू आउने, असिना आउने, त्यस्तो कारणले चाहिँ हाम्रो 90% चाहिँ हाम्रो त्यो नोक्सानी हुने भनेर चाहिँ त्यो तथ्याङ्कले त्यो प्रतिवेदनले चाहिँ देखाएको छ। अब त्यसै गरी अब यसबाट कृषि उत्पादन, पशुपालन र मत्स्यपालनमा चाहिँ 10 देखि 30% सम्म ह्रास आएको छ। यस्तो अब क्लाइमेट चेन्जको घटनाहरूले, इन्सिडेन्टहरूले गर्दाखेरि चाहिँ त्यस्तो प्रब्लम भएको छ। त्यसै चालु आर्थिक वर्षको फागुन मसान्तसम्म राष्ट्रिय सुरक्षा होइन राष्ट्रिय खाद्य सुरक्षा भण्डारमा चाहिँ 997 मेट्रिक टन सार्क र त्यो अन्न छ र सार्क खाद्य सुरक्षा बैङ्कमा 8997 मेट्रिक टन खाद्यान्न मौजात रहेको छ। चालु आर्थिक वर्षका लागि रासायनिक मलको कुल माग 6 लाख मेट्रिक टन रहेको छ, जसमध्ये युरिया चाहिँ 3,60,000, डिएपी 2,20,000 र पोटास चाहिँ 20,000 मेट्रिक टन रहेको छ। चालु आर्थिक वर्षको फागुनसम्म 2,70,600 मेट्रिक टन चाहिँ मल आयात यो वितरण भइसकेको छ भनेर उल्लेख गरेको छ।
त्यसरी सिँचाइमा विस्तार हुँदै गएको छ। 2079 फागुनसम्म कुल सिँचाइ योग्य जमिनको 17 लाख होइन जमिन चाहिँ 17,90,60,000 हेक्टर मध्ये 88.5% रहेको छ र कुल कृषि योग्य जमिन 26,40,000 हेक्टर मध्ये 59% चाहिँ जमिनमा सिँचाइ सुविधा पुगेको छ। चालु आर्थिक वर्षको फागुनसम्म 1640 हेक्टर जमिनमा थप सिँचाइ पुगेको छ। भनेपछि 1640 हेक्टर जमिनमा थप सिँचाइ पुगेको छ। नेपालको कुल भूभागको 41.69% वन क्षेत्र, 41.69% वन क्षेत्र। त्यसै गरी अब हाम्रो अर्को के दिएछ भन्दाखेरि र 3.62% झाडी र बुट्यान क्षेत्र समेत गरी नेपालमा चाहिँ वनको चाहिँ क्षेत्र चाहिँ 45.31% रहेको छ। प्रति व्यक्ति वन 0.2 हेक्टर रहेको छ। हालसम्म वन संरक्षण क्षेत्र अन्तर्गत 1,94,156 हेक्टर वन क्षेत्र व्यवस्थापन भएको छ। भनेपछि वन क्षेत्र कति हेक्टर भएको छ भन्दाखेरि 1,94,156 हेक्टर वन क्षेत्र व्यवस्थापन भएको छ। 2080 फागुनसम्म डाक्टर नर्स समेत गरी 1,02,686 स्वास्थ्यकर्मी सरकारी स्वास्थ्य प्रणालीमा आबद्ध छन्। यस अवधिमा मुलुकभर 215वटा अस्पताल है, 215वटा अस्पताल सहित कुल स्वास्थ्य संस्थाको सङ्ख्या 7878 होइन 7858 7858 पुगेको छ है। स्वास्थ्य 215वटा अस्पताल गरी सबै गरी स्वास्थ्य संस्थाको सङ्ख्या चाहिँ 7858 पुगेको छ। त्यसरी विपन्न नागरिक औषधि उपचार कार्यक्रम अन्तर्गत होइन चालु आर्थिक वर्षको फागुनसम्म 35,143 विपन्न नागरिकको क्यान्सर, मुटु, मृगौला लगायत गम्भीर प्रकृतिका रोगको उपचारका लागि निशुल्क स्वास्थ्य सेवा प्राप्त गरेका छन्। तिनीहरूले 35,143 जनाले चाहिँ अब त्यस्तो डेन्जर रोगहरूबाट चाहिँ निशुल्क स्वास्थ्य उपचार प्राप्त गरेका छन्। त्यसरी चालु आर्थिक वर्षको फागुनसम्म स्वास्थ्य बिमाको दायरामा आएका परिवारको सङ्ख्या 23,95,000 रहेको छ। कुल बिमित सङ्ख्या अब 23 लाख होइन 23,95,000 चाहिँ हाम्रो स्वास्थ्य बिमाको दायरामा आछन् भने अब कुल बिमित सङ्ख्या चाहिँ 77,27,000 रहेका छन्। साथै 36,21,000 व्यक्तिले स्वास्थ्य बिमाबाट सेवा प्राप्त गरेका छन् भने 36,21,000ले चाहिँ स्वास्थ्य बिमाबाट सेवा प्राप्त गरेका छन्। दक्ष प्रसुति कर्मीबाट सुत्केरी हुने महिलाको दर 80% पुगेको छ। नवजात शिशु मृत्युदर प्रति हजार जीवित जन्ममा होइन त्यो पुगेको होइन त्यसै जन्ममा र 5 वर्ष मुनि बालबालिकाको मृत्युदर प्रति हजारमा क्रमशः 21 र 33 पुगेको छ। भनेपछि हामीले चाहिँ यस्तो यो नवजात शिशु मृत्यु दरदेखि लिएर 5 वर्ष मुनिका बालबालिकाको मृत्यु दरलाई पनि हामीले चाहिँ क्रमशः घटाउँदै ल्याएका छौँ। शैक्षिक सत्र 2080मा कक्षा 1मा खुद प्रवेश दर 95.7%, आधारभूत तहमा कक्षा 1 देखि 5मा खुद भर्ना दर 95.6%, आधारभूत तह 1 देखि 8सम्म खुद भर्ना दर 95.1% र माध्यमिक तह 9 देखि 12मा खुद भर्ना दर 57.9% रहेको छ। भनेपछि अब तल पनि पुरै विद्यार्थीहरू चाहिँ भर्ना भएको छैनन् भने माथि मावि लेभलमा होइन सेकेन्डरी लेभलमा पुगिसकेपछि उनीहरूको चाहिँ लगभग आधीभन्दा बढी मात्र भर्ना हुन्छन् र त्यति तिनीहरू चाहिँ एकदम घट्दै घट्दै गइरहेको छ भनेर छ उल्लेख गरिरहेको छ, त्यस्तो डाटा चाहिँ आएको छ। त्यसरी पछिल्लो वर्षमा विद्यार्थीको टिकाउ दर पनि एकदम क्रमशः रूपमा बढ्दै गइरहेको छ भनेर उल्लेख गरेको छ। अब शैक्षिक सत्र 2080मा चाहिँ कक्षा 8सम्मको टिकाउ दर 86.2% रहेको छ। भनेपछि 100 जना विद्यार्थीहरू भर्ना भयो भने 86 जना मात्र चाहिँ उनीहरू चाहिँ स्कुलमा बस्छन् र बाँकी 14 जना जति चाहिँ स्कुल छोड्ने भनेर डाटा आएको छ। त्यसरी कक्षा 10सम्मको टिकाउ दर चाहिँ 69.9%, लगभग 70% भनेपछि 100 जना भर्ना भयो भने 70 जना चाहिँ स्कुल पढ्ने र 30 जना चाहिँ स्कुल छोड्ने त्यस्तो रहेको छ भने 12मा त टिकाउ दर जम्मा 37.2% के 100 जना भर्ना भयो भने 37 जना मात्र पढ्छन्, अरू बाँकी रहेका व्यक्तिहरू चाहिँ स्कुल यो कलेजहरू छोड्छन् भनेर दिएको छ। 15 वर्षभन्दा माथिका साक्षरता दर चाहिँ 71.2% पुगेको छ है। नेपालको 15 वर्षभन्दा माथिका साक्षरता दर 71.2% मात्र रहेको छ भने सबै गरी समग्रमा 76.2% साक्षरता दर पुगेको छ। यो तपाईँहरूलाई थाहा भएकै कुरो हो। त्यसरी 2080 फागुनसम्म आधारभूत खानेपानीमा पहुँचको भएको चाहिँ 96.75% चाहिँ व्यक्तिहरू चाहिँ आधारभूत खानेपानीमा पहुँच, त्यसको खानेपानी सुविधाको पहुँचमा पुगेका छन् भने उच्च मध्यम स्तरको खानेपानीको पहुँच चाहिँ 27.76% जनसङ्ख्यामा मात्र पुगेको छ। आधारभूत सरसफाइको पहुँच 95.5%मा पुगेको छ है। भनेपछि खानेपानी 96.75%मा पुगेको छ र सरसफाइ चाहिँ 95.5% जनसङ्ख्यामा पुगेको छ। त्यसरी हालसम्म अनलाइन मार्फत व्यक्तिगत घटना दर्ता सम्बन्धी कार्य गर्ने स्थानीय तहको वडाको सङ्ख्या 6692, 6743 मध्ये 6692 चाहिँ अनलाइन तरिकाले चाहिँ यो घटना व्यक्तिगत घटनाहरू दर्ता गर्ने वडाको सङ्ख्या पुगेको छ।
2080 फागुनसम्म 61,32,643 व्यक्तिहरू चाहिँ व्यक्तिगत घटना दर्ता भएको छ भनेपछि फागुनसम्म 61,32,643 व्यक्तिगत घटना दर्ता भएको छ। त्यसरी सामाजिक सुरक्षामा आबद्ध नागरिकको सङ्ख्या चाहिँ बढ्दै गइरहेको छ। 2080 फागुनसम्म सामाजिक सुरक्षा भत्ता प्राप्त गर्नेको सङ्ख्या चाहिँ 37,06,327 पुगेको छ। चालु आर्थिक वर्षमा सामाजिक सुरक्षा भत्ता बापत मात्र रु 1 खर्ब 9 अर्ब 71 करोड विनियोजन गरेकोमा फागुनसम्म 56 अर्ब 44 करोड खर्च भएको छ। त्यसरी हालसम्म राष्ट्रिय परिचय पत्र प्राप्तका लागि 1,41,71,119 नागरिकको विवरण सङ्कलन भएकोमा जम्मा 1,33,025 राष्ट्रिय परिचय पत्र वितरण भएको छ। जम्मा 1 करोड 41ले चाहिँ हाम्रो 41 लगभग 42ले चाहिँ त्यो उनीहरूले चाहिँ आफ्नो डाटा इन्ट्री गरेका छन् भने जम्मा 1,33,025 जनाले मात्र चाहिँ त्यो चाहिँ होइन त्यो पाएका छन् राष्ट्रिय परिचय पत्र। त्यसरी कानुन तथा नीति निर्माण तहमा महिलाको प्रतिनिधित्व बढ्दै गएको छ। निजी क्षेत्रको निर्णायक तहमा महिलाको प्रतिनिधित्वमा सुधार हुँदै गएको छ। महिला उद्यमीको सङ्ख्या बढ्दै गएको छ। एक तिहाई महिलाले सम्पत्तिको स्वामित्व प्राप्त गरेका छन्। पुरुषको तुलनामा महिलाको श्रम सहभागिता दर अलिकति न्यून रहेको छ। सरकारी सेवामा महिला कर्मचारीको सङ्ख्या वृद्धि हुँदै गएको छ। 2065 असारसम्म निजामती सेवामा महिलाको सहभागिता 12% रहेकोमा 2080 फागुनसम्म 28.5% पुगेको छ। नेपाल स्वास्थ्य सेवामा सबैभन्दा बढी महिलाहरू चाहिँ सहभागिता रहेका छन्। त्यसमा चाहिँ यो स्वास्थ्य सेवामा कार्यरत मध्ये 49.7% चाहिँ महिलाहरू रहेका छन्। साथै संवैधानिक पदाधिकारीतर्फ महिलाको सहभागिता जम्मा 8.5% रहेको छ। 2024 अप्रिल 1 मा अफ्रिकी मुलुक टोङ्गासँग कूटनीतिक सम्बन्ध स्थापना भई द्विपक्षीय कूटनीतिक सम्बन्ध स्थापना भएको मुलुकको सङ्ख्या 182 पुगेको छ भने अहिले चाहिँ अलिकति चेन्ज भएर 183 पुगेको छ है। अब कुनै एक्ज्याक्ट रूपमा कुन देशसँग भन्ने चाहिँ मैले अहिले याद गरिनँ र 183 पुगेको छ, यो चाहिँ इम्पोर्टेन्ट छ। त्यसरी आर्थिक वर्षमा होइन गत आर्थिक वर्षमा 14,35,696 99 थान विद्युतीय राहदानी जारी भएकोमा चालु आर्थिक वर्षको फागुनसम्म 9,80,641 थान विद्युतीय राहदानी जारी भएको छ। संयुक्त राष्ट्रसङ्घले चाहिँ कि 2023 मा प्रकाशन गरेको दिगो विकास प्रगतिको अध्ययन प्रतिवेदनले उक्त अध्ययनमा समष्टि होइन समाविष्ट 166 मुलुकमध्ये नेपाल 66.5% अङ्कसहित 99औं स्थानमा रहेको छ। दिगो विकासको लक्ष्य प्राप्तिमा यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है। यो तपाईँलाई चाहिँ दिगो विकासको बारेमा केही क्वेसनहरू आयो भने तपाईँले टुङ्ग्याउनको लागि, निष्कर्षमा लेख्नको लागि चाहिँ यो अलिकति इम्पोर्टेन्ट हुन्छ। दिगो विकास लक्ष्यको प्राप्तिमा नेपालले हासिल गरेको उपलब्धि सकारात्मक छ। सन् 2022 को लक्ष्यको तुलनामा औसत उपलब्धि 58.58% र सन् 2030 सम्मको लक्ष्यको तुलनामा औसत उपलब्धि 41.4% हासिल भएको छ। हालसम्मको प्रगतिको आधारमा सन् 2030 मा लक्ष्यको 60% उपलब्धि हासिल हुने अनुमान छ भनेर हामीले टुङ्ग्याउन सक्छौँ। अब यसमा चाहिँ के छ भन्दाखेरि समष्टिगत आर्थिक सामाजिक परिसूचकमा सुधार हुँदै गएको छ। लगानीमा सामान्य वृद्धि भई अर्थतन्त्र विस्तार हुँदै गएको छ। समग्रमा मूल्य स्तर वाञ्छित सीमाभित्र रहेको छ। आन्तरिक स्रोत परिचालन सुधार हुन नसक्दा सार्वजनिक ऋणमाथिको निर्भरता बढ्दै गएको छ। लक्ष्य अनुरूप पुँजीगत खर्च हुन सकेको छैन। डिजिटल बैंकिङको प्रयोगमा उल्लेख्य वृद्धि भएको छ। नीतिगत ब्याजदर, निक्षेप र कर्जाको ब्याजदर घट्दै गएकाले लगानीको वातावरण थप अनुकूल हुँदै बन्दै गएको छ। बैंक तथा वित्तीय संस्थामा लगानी योग्य रकम पर्याप्त रहेको छ। निजी क्षेत्रतर्फ कर्जाको प्रवाहमा सामान्य वृद्धि भएको छ। पुँजी बजार क्रमशः सुधार हुँदै गएको छ। वस्तु तथा वस्तु पैठारीमा आएको कमीको कारण व्यापार घाटामा सुधार देखिएको छ। त्यसरी विप्रेषण आप्रवाह उल्लेख्य बढेकाले चालु खाता र शोधनान्तर स्थिति उच्च बचतमा रहेको छ। फलस्वरूप विदेशी विनिमय सञ्चित हालसम्मकै उच्च छ। त्यसरी पर्यटन आगमन कोभिड पूर्वकै अवस्थामा पुगेको छ। विद्युत उत्पादन बढ्दै गएसँगै भारतसँगको विद्युत निकासी बढेको छ। औसत आयु बढेको छ। जनसङ्ख्या वृद्धि दर घट्दै गएको छ। औसत प्रजनन दर प्रतिस्थापन दरभन्दा न्यून रहेकाले भविष्यमा जनसाङ्ख्यिकी सन्तुलन कायम गर्नेतर्फ जनसङ्ख्या नीति केन्द्रित रहनुपर्ने छ। भनेपछि हामीले चाहिँ अर्को इम्पोर्टेन्ट कुरा है, हाम्रो चाहिँ औसत प्रजनन दर चाहिँ प्रतिस्थापन दरभन्दा न्यूनतम भएकाले चाहिँ जनसाङ्ख्यिकी सन्तुलन कायम गर्नेतर्फ जनसङ्ख्या अलिकति केन्द्रित हुनुपर्ने भनेर उल्लेख गरेको छ। यसका साथसाथै हामीले चाहिँ अब आर्थिक सर्वेक्षणको विषयमा अध्ययन गरिसकेका छौँ, यो साङ्गोपाङ्गो रूपमा अध्ययन गरिसकेका छौँ। अब यो भिडियोमा चाहिँ तपाईँहरूले नेपालको आर्थिक परिसूचकको समष्टिगत रूपमा चाहिँ तपाईँले याद गर्नुभयो होला भन्ने हामीले चाहिँ विश्वास गरेका छौँ। यसका साथसाथै यो भिडियो हेर्नु र सुन्नुभएकोमा धेरै धेरै धन्यवाद।